कालिका नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रबाट निस्किने फोहोर व्यवस्थापनबारे सक्रियता बढाएको छ। खैरहनी स्थित सफा ऊर्जा प्राइभेट लिमिटेडले फोहोर व्यवस्थापनबारे गर्दै आएको कामबारे स्थानीय सामुदायिक वनका प्रतिनिधिहरूलाई स्थलगत अध्ययन निरीक्षण गराएको छ। टोलटोलबाट हुने फोहोर सङ्कलनलाई पुनः प्रयोग र डम्पिङबारे जानकारी गराउने उद्देश्यले कालिका नगर क्षेत्रभित्रका सामुदायिक वनका प्रतिनिधिहरूलाई स्थलगत अध्ययन निरीक्षण गराएको हो।
बाँकी रहेको चाहिँ थोरै 10% फोहोरलाई कहाँ डिस्पोज गर्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने कुराको लागि चाहिँ वन समितिहरूसँग चाहिँ सल्लाह गर्नु पर्यो। सल्लाह गर्नुभन्दा अगाडि यो हेरौँ भनेर आज हामी यहाँ चाहिँ म धेरैपल्ट आइसकेँ यहाँ, होइन। यो के हुन्छ भने समुदायका व्यक्तिहरूले चाहिँ हाम्रो अहिले समस्या भनेको के छ भन्नु होला भने सबै फोहोर चाहिँ उठाएर लिएर गएर जङ्गलमा फाल्छ भन्ने भ्रम छ। त्यो भ्रम चिर्नको लागि हामीले आज तपाईँहरू सबैलाई चाहिँ यहाँ बोलायो, यहाँ लिएर जाउँ हेरौँ भनेर। पहिला हाम्रो गाउँ गाउँमा के हुन्छ त भन्दा पहिला गाउँ गाउँमा पुरानो प्रविधिबाट फोहोर उठ्दैन, कुहिनी र नकुहिनी छुट्याइन्छ। दुईवटा बोरा त्यो घरसँग हुनु पर्यो, एउटा बोरामा चाहिँ कुहिनी राख्न पर्यो, एउटा बोरामा नकुहिनी राख्न पर्यो। अनि कुहिनी उठाउने दिन फरक हुन्छ, नकुहिनी उठाउने दिन फरक हुन्छ। फरक फरक दिनमा त्यो उठाइएको चाहिँ टोटल चाहिँ पहिलो चाहिँ यहाँ आउँछ, टोटल यहाँ आउँछ। यहाँ आइसकेपछि यो सम्पूर्ण प्रयोग गर्न मिल्ने जति टुक्रा टाक्री आदि इत्यादि प्लास्टिक सबै कपडा सपडा भाँडे सबै प्रयोग गर्न मिल्ने, सिसादेखि लिएर गएर सारा फलाम सलाम सबै प्रयोग गर्न मिल्ने जति यहाँ प्रयोग हुन्छ। प्रयोग गर्न नमिल्ने जति मात्रै बाँकी रहेको चिज चाहिँ के हुन्छ भने अर्को मेसिनहरू ठुलो नआउँदासम्म चाहिँ यो एक ठाउँमा चाहिँ तपाईँको स्टोर गर्ने। त्यो चाहिँ कतिपय विषय चाहिँ त्यहाँ चाहिँ त्यो राखेर माटोमा मिलेर आफै 2-3 वर्षभित्रमा माटो हुने प्रकृतिका हुन्छन्। कतिपय विषय चाहिँ कहिले पनि नमेटिने नमास्तिने पनि हुन्छन्। ती प्रकृतिलाई मात्रै 10देखि 15, 15देखि 20 यही बिचको प्रतिशतमा 10देखि 20% को बिचमा चाहिँ हाराहारीमा चाहिँ आउँछ भन्ने कुरा उहाँहरूले हामीलाई बुझाउनु भएको। त्यो बुझाएको कुरा चाहिँ हामीले बुझेको कुरा चाहिँ हामीले मात्रै बुझेर भएन, यो सबैलाई बुझाउँ र विशेष गरी वन समुदायसँग चाहिँ सम्बन्धित सबैलाई बुझाउँ भन्ने उद्देश्यको साथ चाहिँ हामी आज चाहिँ यहाँ भ्रमणमा आयो। यो चाहिँ एउटा प्राइभेट सेक्टरले गरेको नमुना छ। अब हामी पनि यसकै कपी गरेर रत्नगरले गरेको र खैरेनले गरेको प्रकृतिसँग चाहिँ मेल खाने गरीकै काम गर्नको लागि चाहिँ हामी आयो।
टोलीले खैरहनी नगरपालिकामा रहेको सफा ऊर्जासँगै रत्नगरले स्थानीय पञ्चकन्या सामुदायिक वन क्षेत्रमा गर्दै आएको डम्पिङ क्षेत्रमा समेत पुगेर अध्ययन निरीक्षण गरेको छ। फोहोर व्यवस्थापन सुन्दा सामान्य लागे पनि यो जटिल विषय हो। घर घरबाट फोहोर सङ्कलन गरेर कहाँ लगेर कसरी व्यवस्थापन गर्ने बारे नगरपालिकाले यसअघि पनि सरोकारवालाहरूसँग छलफल गर्दै आएको छ। अन्य नगरपालिकाहरूले स्थानीय सामुदायिक वन क्षेत्रमा डम्पिङ गर्दै आएको भए पनि कालिकाले सामुदायिक वनमा कसरी डम्पिङ गर्ने, कुन वनमा डम्पिङ गर्ने भन्ने बारे निर्णय लिन सकिरहेको छैन। सामुदायिक वनलाई डम्पिङका लागि ठाउँ उपलब्ध गराउन नगरपालिकाले माग समेत गर्यो, तर सहजै कुनै सामुदायिक वनले दिन चाहेन। सामुदायिक वनले डम्पिङ साइटको रूपमा प्रयोग गर्न दियो भने कति नोक्सानी बेहोर्नुपर्छ या कालिकाले डम्पिङ गर्न खोजेको फोहोर कस्तो हो?
म चाहिँ खैरेनी नगरपालिका फोहोर मैला व्यवस्थापनको चाहिँ खैरेनी नगरपालिकाको इन्चार्ज। हामी खैरेनी नगरपालिकाले चाहिँ यो फोहोर मैला व्यवस्थापनलाई नेपालकै पहिलो र एउटा नमुना बनाउने प्रयास पनि हो है। यहाँ चाहिँ खैरेनी नगरपालिकाले यो पछिल्लो पटक चाहिँ निर्वाचित भएर आउनुभयो होइन, मेयर साहब उपमेयरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी यो विगत लामो समयदेखि चाहिँ अस्तव्यस्त अवस्थामा रहेको यो फोहोर मैला व्यवस्थापनलाई चाहिँ कसरी दिगो रूपमा लैजाने भनेर उहाँहरूले धेरै प्र्याक्टिस गर्दा गर्दै चाहिँ सफा ऊर्जासँग एउटा सहकार्य गर्न पुग्नुभयो। र आज चाहिँ खैरेनी नगरपालिकाले सुरु गरेको यो फोहोर मैला व्यवस्थापन चाहिँ भन्ने हो भने यहाँ कालिका नगरपालिका जस्तै धेरै नगरपालिकाहरूको चासोको विषयवस्तु पनि बनेको छ। हामीलाई सुरुमा चाहिँ फोहोर भन्ने बित्तिकै हामी डराउँछौँ कि फोहोरको काम कसरी गर्ने, कहाँ गर्ने, यसले डम्पिङ साइट चाहिँ एउटा ठुलो बनाउँछ, वातावरणलाई असर गर्छ भनेर हामी त्यहाँनिर डराइरहेको हुन्छौँ। यहाँ वनबाट पनि आउनु भएको छ, धेरै विज्ञ पनि हुनुहुन्छ होइन, अग्रजहरू धेरै लामो समय वनमा बसेर काम पनि गर्नुभएको छ। तर एउटा कुरा के हो भने फोहोर मैला व्यवस्थापनले काम गर्दै गर्दाखेरि हामीले जति हाम्रो घरमा चाहिँ त्यसले वातावरणलाई प्रदूषण गरेको हुन्छ त्यो चिज चाहिँ हामीले कुनै ठाउँलाई एउटा ल्यान्डफिल साइट बनाएर काम गर्दा, कुनै ठाउँलाई चाहिँ हामीले एउटा फ्याक्ट्री जस्तो बनाएर काम गर्दा त्यसले असर गर्दैन। हामीले एउटा कुरामा चाहिँ के क्लियर हुनु पऱ्यो भने यसको लागि फेरि हामीले भने जस्तो 2-3 बिघाको ठुलो क्षेत्रफलमा हामीलाई डम्पिङ साइट पनि चाहिँदैन हेर्नुहोस् होइन, किनभने फोहोरको भोल्युमलाई हेरेर हामीबाट हाम्रो नगरपालिकाबाट कति फोहोर उत्पादन हुन्छ त्यो कुरा चाहिँ मेन कुरा हो। हाम्रो उत्पादन भएको फोहोरमा पनि फेरि ती सबै फोहोरहरू डम्पिङमा गएर चाहिँ त्यसलाई हामीले स्टोरेज गर्ने पनि होइन। हामीले अहिले भनिरहेछौँ कि जति पनि 100% फोहोर आउँछ त्यसबाट 70% फोहोर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई सेग्रिगेट गरेर पुनः प्रयोगमा लिएर आउन सक्छौँ। कति सामानहरू रियुज गर्न मिल्ने सामान हुन्छ, कति सामानहरू चाहिँ रिसाइकल गर्ने सामानहरू हुन्छ, होइन? त्यहीबाट बाँकी रहेको चाहिँ के हुन्छ भन्दाखेरि 30% मात्रै फोहोर त्यो ल्यान्डफिल साइडमा जान्छ। अहिलेको हाम्रो यो कन्टेस्टमा र हाम्रो प्र्याक्टिसमा चाहिँ जस्तै अब 30% फोहोर चाहिँ हाम्रो यो यसलाई चाहिँ हामीले मेटेरियल रिकभरी फेसिलिटी भन्छ, एमआरएफ। यहाँबाट चाहिँ 30% फोहोर मात्रै डम्पिङ साइडमा रिटर्न भएर जाने। अब तपाईँले यतिकै अनुमान गर्न सक्नुहुन्छ कि अब हामीले 9 ट्र्याक्टर फोहोर हामीले सङ्कलन गऱ्यौँ भने 3 ट्र्याक्टर फोहोर मात्रै डम्पिङमा जाने भयो, 6 ट्र्याक्टर फोहोर त हामीले के गर्ने भयौँ, त्यसलाई त फेरि पैसामा चाहिँ परिणत गर्न सक्ने भयौँ। अब जस्तै अहिले हामीले कुनै नगरपालिकाले चाहिँ फोहोर मैलाको काम सुरु गर्न डराइरहेको अवस्थामा के हो भन्दाखेरि हामीले होइन यसले व्यवस्थापन गर्दाखेरि कतै असर पो गर्छ कि भन्ने हुन्छ, तर त्यसले असर गर्ने कुराहरू भनेको एकदमै न्यून र त्यसले दिने फाइदाहरू भनेको धेरै हुन्छ। पहिलो कुरा त हाम्रो स्थानीयलाई रोजगारीको सिर्जना गर्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो घरबाट निस्केका विषादी जुन चाहिँ एउटा भनौँ न फोहोरयुक्त चिजहरूलाई चाहिँ सही ठाउँमा हामीले लगेर सदुपयोग गरिराखेका हुन्छ र त्यही चिजलाई चाहिँ के गर्छौँ भन्दाखेरि भोलि हामीले फोहोरलाई पनि मोहरमा परिणत गर्ने।
साथीहरू, यो पृष्ठभूमिमा चाहिँ यहाँ फोहोरको चाहिँ डङ्गुर छ। यहाँ ठुलो चाहिँ फोहोरको एउटा चाहिँ यहाँ हामीले प्लास्टिक लगायतको चाहिँ फोहोरहरू छ यहाँ देख्न सक्छौँ। यो फोहोर चाहिँ गाउँबाट खास गरी खैरेनी नगरपालिकाबाट यो सफा ऊर्जाले चाहिँ त्यहाँबाट सङ्कलन गरेर ल्याएको यो फोहोर हो। र यहाँ थुप्रै दिदीबहिनीहरू, चेलीहरू यति बेला चाहिँ यो फोहोर गाउँघरबाट उठेको चाहिँ फोहोरलाई उहाँहरूले चाहिँ छान्दै हुनुहुन्छ। फेरि प्रयोग गर्न मिल्ने या गर्न नमिल्ने यसलाई चाहिँ उहाँहरूले सिलेक्ट गरिरहनु भएको छ। त्यो छानेर त्यसपछि यो फेरि अगाडिको यो चाहिँ मेसिनमा लगेर यसलाई प्रशोधन गरिन्छ। यसरी चाहिँ यहाँ अहिले एउटा चाहिँ ठुलै सफा ऊर्जाले यो चाहिँ एउटा फोहोर व्यवस्थापनको काम चाहिँ यसरी अगाडि बढाइरहेको छ।
यहाँ आएर लगभग 40-45 ट्र्याक्टर चाहिँ दिनको डेली आउँछ क्या सर। यो यहाँबाट कोही मेसिनले छान्छ, कोही यहाँबाट चाहिँ सक्रिय भएर चाहिँ सबै छानेर अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ डम्पिङ पठाउने हो। त्यही पनि 20% चाहिँ यहाँबाट डम्पिङ जाने हो क्या सर। यहाँ सबै अब तपाईँको कागज निकालेर त्यसपछि आएर बोतल पिपी प्लास्टिकहरू, करकरे प्लास्टिकहरू, मिक्स गुडियाहरू सबै छानेर अनि आएको बायो वेस्टमा आउने चिजहरू जस्तो कुहिएको सामानहरू यतापट्टि सिफ्ट हुन्छ, यो मलमा जान्छ क्या यसलाई चाहिँ भनेर यहाँबाट चाहिँ तपाईँको हाम्रो 15देखि 20% मात्रै डम्पिङ जाने हो क्या यहाँ आएको मालमा।
भनेपछि त्यो गाउँमा जस्तो चाहिँ घर घरमा मान्छेले त्यो के अरे ट्र्याक्टरले उठाउँछ नि, त्यो ट्र्याक्टर सिधै यहीँ आउँछ पहिला,
हजुर, सिधै यहीँ आउने हो।
यहाँ आइसकेपछि अनि यो चाहिँ प्लास्टिक यो छुट्टै छुट्टै छान्ने हो।
यहाँ छुट्टै छान्ने, कोही मेसिनले छान्छ, कोही यहाँ अलिकति बढी भएको, अहिले मेन पावर अलिकति कम भएको हुनाले हामीलाई यसमा तपाईँको चाहिँ एक्सपिरियन्सवाला नभएको हुनाले भर्खरै छ नि त। अब चाहिँ एक्सपिरियन्स नभएको हुनाले चाहिँ अहिले चाहिँ अलिक कम कम छानिराखेका छन्। नभए अहिले हाम्रो यहाँ चाहिँ 85जना चाहिँ लेडिजहरू छन् यहाँ अहिले छान्नलाई, माथि मेसिनदेखि लिएर कोही मेसिनले छान्छ, कोही यहाँबाट छानेर चाहिँ अनि बाँकी रहेको मात्रै अलिकति चाहिँ 15% जति डम्पिङ जाने हो कि।
त्यो डम्पिङ भनेको अब हामीले के अरे नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हो।
रत्नगरको रत्नगरले गरेको छ, खैरेनीको खैरेनीले गरेको छ क्या। अब यसलाई पनि हामीले चाहिँ जिरो पोजिसनमा ल्याउनको लागि हजुरलाई भनिहालेँ नि, त्यो गर्दैछौँ हामीले अहिले। तत्काललाई चाहिँ अब सरहरू चाहिँ सबै नगरपालिका मिलेर पिपिई मोडलमा गयो भनेदेखि यसलाई पनि त्यो पनि समाधान हुन्छ। त्यसलाई लागत ठुलो लाग्यो क्या, एउटा प्राइभेट सेक्टरले चाहिँ अहिलेलाई चाहिँ गर्नलाई अब दौदौै जस्तो कुरो भयो नि त त्यसलाई।
त्यो डम्पिङमा जाने भनेको कस्तो चाहिँ हो त्यो?
त्यो यहाँ छ सर, हेर्न पाइन्छ।
अब डम्पिङमा जाने भनेको चाहिँ छैन। अब हेरी भनौँ न, यसमा पनि छान्न छ, यिनीहरूमा पनि छान्न छ सर। यिनीहरूमा जाने भनेको चाहिँ अब यो बोराहरू जान्छ, अब यस्तो मात्रै हो सर डम्पिङमा जाने यिनीहरू। अब चाहिँ यो एकदम चाहिँ के फेरि यो पेपरहरू, यो यिनीहरू अलिकति जाँदैन, यो क्यार पेपरहरू, हेरी यस्तो पेपरहरू यति मात्रै हो जाने।
यो सबै काममै आउँछ, यो त युजमै आउँछ है।
अब बोरा पनि ढेलामा जान्छ सर, यसलाई धुलाइ गरेर अब यसको चाहिँ हामीले ढेला बनायो भने यो पनि धोएर ढोला बनायो भने बिक्री नै हो। हामीले त्यो जान्छ भनेर हामीले चाहिँ सबै थुपारेका छौँ। यो प्लास्टिकहरू पनि सबै चाहिँ बिक्रीमै हुने हो। तर एउटा प्रोसेसिङ के छ भने यसलाई धुन पऱ्यो, अनि यसलाई चाहिँ पगालेर ढेला बनाएर चाहिँ अनि त्यहाँबाट चाहिँ सेल हुने हो।
अहिले।
यो चाहिँ सफा ऊर्जा उत्पादन प्राइभेट लिमिटेडले चाहिँ यो सामग्री, यो फोहोरलाई पुनः उपयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ यहाँ चाहिँ विभिन्न नगरपालिकाबाट सङ्कलन गरिएका फोहोरहरू यो सफा ऊर्जा उत्पादनले यहाँ चाहिँ खैरेनी नगरपालिकाको यो ठाउँमा चाहिँ यहाँ एउटा राम्रै तरिकाले व्यवस्थित तरिकाले यहाँ काम गर्दै आएको छ। र अहिले चाहिँ सामुदायिक कालिका नगरपालिका क्षेत्रभित्रको सामुदायिक वनका प्रतिनिधिहरू यति बेला यो सफा ऊर्जा उत्पादन केन्द्रमा आइपुग्नु भएको छ। यहाँ चाहिँ यो मेटेरियल रिकभर फ्यासिलिटी पुनः सामग्री पुनः उपयोग केन्द्रमा आइपुग्नु भएको छ। घर घरबाट सङ्कलन गरिएको फोहोर सफा ऊर्जाको डम्पिङमा पुगेपछि केही प्रतिशत मात्रै फोहोर व्यवस्थापन गर्न नगरपालिकाले सामुदायिक वनहरूसँग डम्पिङ क्षेत्र खोजेको रहेछ। डम्पिङ क्षेत्र प्राप्त भए सफा ऊर्जासँगै सहकार्य गरेर घर घरको फोहोर उठाउन नगरपालिका तयार छ।
ल्यान्डफिल साइटको परियोजना अगाडि बढायौँ। अनि पछिल्लो चरणमा चाहिँ अब वन्यजन्तुहरू आउने अनि सँगसँगै बाघहरू पनि आउने भएको कारणले चाहिँ अलिकति अब यसो गन्धले आउने भएको कारणले चाहिँ गन्ध ट्रिटमेन्टतिर गइयो। अनि यसको खोला नजिक भएको कारणले पनि यो लिचेट ट्रिटमेन्ट पनि हुन्छ कि यसबाट जुन कालो चिज जान्छ त्यसको ट्रिटमेन्ट पनि गरिरहेछ। यो खोला त सिधै हाम्रो सौरासम्म पुग्छ नि त, टुरिस्ट एरिया उता नि पुग्ने भएको कारणले चाहिँ यो leachate problem, main problem leachate प्रब्लमको treatment गरिसकेपछि चाहिँ अहिलेसम्म यसबाट त्यति गन्ध आएको पनि छैन, अहिले हालसालै छर्क्या पनि छैन औषधि होइन। अब यो चाहिँ लगभग हाम्रो 25-26 वर्ष 54 वर्षबाटै 54 सालबाट नै यो चाहिँ हाम्रो प्र्याक्टिसमा आएको छ ल्यान्डफिल साइट चाहिँ। अनि अब हामीले यतापट्टि चाहिँ अहिले हजुरहरूले देख्नु भएको छ सेग्रिगेसनको, हामीले चाहिँ अहिले त्यहाँनिर त्यो मल बनाउनुदेखि सेग्रिगेसनको हाम्रो त्यो डिपार्टमेन्टहरू बनाइसकेका छौँ। तारहरू पनि भर्खरै लिएर आइएको छ, हालसालै लिएर आएको यो तारहरू पनि। अनि यहाँ चाहिँ अहिले चाहिँ यहीँको बासिन्दाहरूले चाहिँ यो जुन जति पनि आएको चिजहरूलाई सेग्रिगेसन गरेर बेच्न मिल्ने चाहिँ रिसाइकल गरेर बेच्न मिल्नेहरू चाहिँ उहाँहरूले सेग्रिगेसन गरेर राख्नु भएको छ। अब हामीले चाहिँ छिट्टै नै यो पनि अपरेसनमा लिएर आउन खोज्दैछौँ। यो मल बनाउनेदेखि सबै चाहिँ हाम्रो मेसिनै झरिसकेको छ, त्यहाँ मेसिनै छ। त्यसपछि चाहिँ अब यसलाई मल बनाउने, कम्पोस्ट म्यानुअरहरू बनाउने प्रक्रिया पनि हामी अगाडि बढ्ने चरणमा छौँ।
यो यसबाट मल बन्छ सर, यो
होइन, सेग्रिगेसन गरेरै लिएर आउने, यहाँबाट त बन्दैन। अब जबसम्म यो स्टार्टिङ नभएसम्म त गरिरहेको छैन यो सेग्रिगेसन। यो त हाउस होल्डबाटै घर घरबाटै सेग्रिगेसन भएर आयो भने मात्र सम्भव छ, यहाँ आएर चाहिँ सम्भव छैन।
अहिले यो नछुट्याइकन ल्याएर राखेको हो
अब हाम्रो फ्युचर प्लानिङ चाहिँ के छ भने अब यसलाई जुन हामीले यतापट्टि गऱ्यौँ यसलाई सबै सम्याउने अनि माटोको लेयरले 2-3 लेयरले माटोले पुर्ने, पुरेपछि अब यो कम्प्याक्सन हुँदै जान्छ यसको अब भएपछि अनि फेरि माथिबाट चाहिँ सेग्रिगेसन गरेर लिएर आएकोलाई कम्पोस्ट म्यान्योर र अब रिसाइकल गरेर बेच्ने मिल्नेलाई रिसाइक्लिङ गरेर अनि फेरि यही टाइपले चाहिँ अगाडि बढ्दैछ।
भनेको यो चाहिँ कम्पनीबाट त्यहाँबाट चाहिँ आएको होइन यो?
होइन, हाउस होल्डहरूबाट घर घर धुरीबाटै आएको हो।
घरबाट आयो, यसलाई छानेर त्यहाँ लाने।
यो छान्दै नछानेको फोहोर हो क्या यो अहिलेसम्मलाई।
यो छान्दै नछानेको फोहोर उहाँले छाने चाहिँ यस्तै प्लास्टिकै अब जुन बेच्न मिल्ने छ यो मिनरल वाटरहरू यस्तो यस्तो चाहिँ छान्नुहुन्छ।
उहाँले छान्ने चाहिँ मात्रै यहाँ पठाउने हो कि हामीले गर्न खोजेको चाहिँ अहिले चाहिँ
म आउँछु 3 बजीतिर, 3-4 बजी।
अहिले त्यो दुइटाको कम्बिनेसन हो। यहाँ पनि अब बिजुली सिजुली व्यवस्था गरेर अहिले चाहिँ यो प्लान्टहरू चाहिँ बनाउनु भएको छ। हाम्रो पनि अवधारणा चाहिँ अहिले हामी अगाडि बढ्न खोजेको अवधारणा त्यही हो। त्यो 30% हाल्ने ठाउँ चाहिँ अहिले हामीले खोजिरहेको चाहिँ कालिकाले खोजेको भनेको त्यो 30% हाल्ने यस्तै ठाउँ खोजे हो अहिलेलाई चाहिँ।
अझ हामी वास्तवमा यो खैरेनीमा पनि जानुपर्ने छ।
त्यहाँको
त्यहाँ बढीले फोहोर त बढी त्यहाँ ल्यायो होला नि।
त्यहाँ त थोरै मात्रै जान्छ, यत्रो फोहोरै आउँदैन। यहाँ त सबै उठाएको भएर मात्रै लिएर आएको होलसेल फोहोर हो यो होइन।
अनि यो खाल्टो पनि थियो होइन, अब त्यो पछाडिपट्टि खाल्टो पनि थियो, त्यो पनि पुऱ्यो। योभन्दा अगाडि फेरि यतापट्टि थियो, अघि मैले भनिहालेँ है।
कालिकाका नगर प्रमुख विनोद रेग्मी, वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण पौडेल, वडा नम्बर 3 का अध्यक्ष वीरेन्द्र तामाङ, कार्यपालिका सदस्य ज्योति सुनार लगायत कर्मचारीसँगै सामुदायिक वनका प्रतिनिधिहरू टोलीमा सहभागी थिए। केही दिन लगत्तै यो विषयमा थप छलफल गरेर फोहोर व्यवस्थापनमा अगाडि बढ्ने नगर प्रमुख रेग्मीले बताउनुभयो।